देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रियहरूमा जय मसीह साथै नमस्ते। आज विशेष गरेर म क्रिसमसको सन्दर्भमा विशेष वचनलाई लिएर आएको छु अनि मलाई लाग्छ आजको वचनद्वारा यहाँहरू आशिषित पक्कै पनि बन्नुहुन्छ। र विशेष गरेर म बाइबलको मुटु पनि भन्न चाहन्छु, एउटा खण्ड मार्फत आजको वचनलाई विशेष प्रचार गर्न चाहे। बाइबलमा यूहन्नाको पुस्तक 3 अध्यायको 16 देखि 17 सम्म यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ महत्त्वपूर्ण कुरा छ अनि बाइबलमा यो एउटा मुटुको रूपमा हामी विश्वासीहरूले यो खण्डलाई हामी हेर्छौँ र हामी प्राथमिकता दिन्छौँ। तर मुख्य कुरो चाहिँ 17 पदलाई चाहिँ धेरैचोटि हामीले मिस गरेका छौँ। बाइबलले यसरी भन्छ 17 पदमा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। वचन बिल्कुल स्पष्ट छ। परमेश्वरले मानिसलाई अति नै प्रेम गर्नुभयो। परमेश्वरदेखि मानिस जाति टाढिएको थियो। परमेश्वरले जुन सुरुवातीमा प्रारम्भमा जुन आदम र हव्वालाई जुन आज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई मानिसले मान्न चाहेन। अनि मानिसले जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरसँगको सम्बन्ध विच्छेद भएको छ। परमेश्वरले चाहनु भएको भए सम्भवतः मानिसको अस्तित्वलाई नै मेटाइदिन सक्नुहुन्थ्यो, नष्ट गरिदिन सक्नुहुन्थ्यो। तर बाइबलले भन्छ यूहन्नाको पुस्तक 3 अध्यायको 17ले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। एउटा यस्तो शब्द छ प्रियहरू, यस्तो प्रेम गर्नुभयो। यस्तो प्रेम जोसुकैले गर्न सक्दैन प्रिय। तर परमेश्वरले मानिसलाई नष्ट गर्न चाहनु भएन। मानिसलाई अति नै धेरै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्ना एक मात्र भनिएको छ प्रियहरू, दुईवटा भनिएको छैन, मात्रै एउटा पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। आज हामी धर्म कर्म गरेर विभिन्न रीतिरिवाजलाई हामीले पुरा गरेर हामी स्वर्गमा जान चाहन्छौँ। तर प्रियहरू, बाइबल स्पष्ट छ, हामी हरेक मानिसले पाप गरेका छौँ अनि जसले येशूको नाउँमा विश्वास गर्छ, उहाँको नाउँमा ग्रहण गर्छ, त्यसले मात्रै अनन्त त्यो स्वर्गमा बास पाउनेछ, अर्थात् त्यो अनन्ततामा प्रवेश गर्न पाउनेछ। अनि बाइबलले भन्दैछ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने, उहाँमाथि चाहिँ प्रभु येशूमाथि जसले विश्वास गर्दछ त्यो नाश हुने छैन, तर त्यसले के पाउनेछ? अनन्त जीवन पाउनेछ। कति मिठो कुरा छ प्रियहरू, अनन्त जीवन प्रभु येशूमा मात्रै हामीले पाउन सक्छौँ। त्यो अनन्ततामा हामी प्रवेश गर्न चाहन्छौँ, मृत्यु पछाडिको जीवनमा तपाईँ र म पुग्न चाहन्छौँ भने एउटै नाउँ मात्र काफी छ प्रिय, अरू नाउँ होइन, तर येशूको नाउँद्वारा मात्र तपाईँ र म प्रवेश गर्न सक्छौँ। मुख्य कुरा हामीले मिस गरेको कुरा चाहिँ अघि मैले तपाईँलाई सुरुवातीमा नै बताइसकेको छु। 17 पदलाई हामीले धेरैचोटि मिस गर्छौँ, हामी प्रचार गर्छौँ, तर बाइबलले यहाँ भन्दैछ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। प्रभु येशूले तपाईँ र मलाई दोषी ठहराउनको लागि आउनुभएको होइन प्रियहरू। तपाईँले जीवनमा हुन सक्ला प्रिय, धेरै गल्तीहरू गर्नुभयो होला, जाने जाने अन्जानमा पनि गर्नुभयो होला। धेरैचोटि हामीले गरेको मिस्टेक्सलाई, हामीले गरेको गल्तीलाई हामीले बढी सोच्छौँ अनि हामी के सोच्दछौँ भनेदेखिलाई, ल मलाई परमेश्वरले अब दण्ड दिनुहुने रहेछ, मैले अनन्ततालाई गुमाएछु भनेर हामी धेरैचोटि निराश हुन्छौँ। तर मैले तपाईँलाई पाप गर्नुहोस् भनेर उत्साह गर्न खोजेको चाहिँ होइन। यद्यपि पाप गर्नुभएको छ भने चाहिँ प्रियहरू पश्चाताप गर्नु पर्यो। हामीले गरेको पापलाई मेटाउनका लागि हामी धेरैचोटि विभिन्न तीर्थस्थलतिर हामी धाउँछौँ, विभिन्न हामी धर्म कर्मको कुराहरूलाई पुरा गर्ने हामी चेष्टा गर्छौँ, धन सम्पत्ति हामी धेरै लस्ट पनि गरेका छौँ, फ्याँकेका छौँ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बाइबलले स्पष्टसँगले बताएको छ, अब तपाईँ र मैले हाम्रो धन सम्पत्ति हामीले विभिन्न कुराहरू हामीले फ्याँकिराख्नु पर्ने आवश्यकता नै छैन। प्रभु येशूको वचनले स्पष्ट भनेको छ, परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। कति स्पष्ट कुरा, कति मिठो कुरा, कति ठुलो उपहार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। तर यही उपहारलाई हामीले धेरैचोटि नेग्लेक्ट गरेका छौँ, व्यवस्था गरेका छौँ। तर मित्र, म तपाईँलाई बताउन चाहन्छु, एउटा यस्तो व्यक्ति आउनुभयो जसले तपाईँ र मेरो पापलाई, अधर्मलाई मेटाउनका लागि आउनुभयो, तपाईँ र मेरो मैले गरेको गल्तीलाई मेटाउनका लागि।
सो परमेश्वरले हाम्रो विगतको दिनलाई हेर्नुहुन्न प्रियहरू, उहाँले त भविष्य बनाउनु खोज्दै हुनुहुन्छ। अनि त्यो भविष्य चाहिँ बाइबलले भन्छ उज्जवल बनाउन चाहनुहुन्छ, असल बनाउन चाहनुहुन्छ। अनि त्यो सुदिन देख्न चाहनुहुन्छ, असल दिन देख्न चाहनुहुन्छ भने चाहिँ प्रियहरू प्रभु येशू मात्रै काफी हुनुहुन्छ। अनि यो क्रिसमसको माहौलमा प्रियहरू म तपाईँलाई यही कुरा बताउन चाहन्छु, क्रिसमस आफैमा एउटा शक्तिशाली सुसमाचार हो। बुझ्नुहोस् है, क्रिसमस आफैमा एउटा शक्तिशाली सुसमाचार हो। यदि क्रिसमस नहुँदो हो त येशू नाम संसारको लागि केवल एउटा अस्पष्ट दन्त्यकथा वा मिथक जस्तै देखिन्थ्यो होला। तर क्रिसमसले उहाँको ऐतिहासिक सत्यता प्रमाणित गर्छ र उहाँको अस्तित्वलाई पुस्तौं पुस्तासम्म जिउँदो राख्छ। प्रियहरू, यस संसारमा बचाउँछु भनेर आउने धेरै छन् होइन, हामी जान्दछौँ धेरै त्यस्ता वीर बहादुर आफैलाई उनीहरूले घोषणा गरे, तर उनीहरू दुःख लाग्दो कुरा विडम्बना चाहिँ उनीहरू मरेर गए, नष्ट भएर गए। तर प्रभु येशू मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनपछि पुनरुत्थान हुनुभयो। त्यही पुनरुत्थानको शक्तिद्वारा प्रियहरू तपाईँले त्यो अनन्त जीवन प्राप्त गर्नुहुन्छ। यद्यपि तपाईँले उहाँको नाउँमाथि विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई नष्ट गर्न चाहनुहुन्न। मैले तपाईँलाई भन्दै थिएँ, उहाँले चाहनुभएको भए प्रारम्भमा नै मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, सुरुवातीमै परमेश्वरले नष्ट गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले मानिसलाई अति धेरै माया पो गर्नुभयो, त प्रेम गर्नुभयो। त्यही कारणले गर्दाखेरि आफ्नो प्रिय पुत्र, एउटै मात्र पुत्र तपाईँ र मेरो निम्ति दिनुभएको छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, ऐतिहासिक सत्यताले पनि यही प्रमाणित गर्दछ कि उहाँको अस्तित्वलाई पुस्तौँदेखि पुस्तौँसम्म जीवित राखेको छ। उहाँ कहिल्यै मर्नुहुन्न प्रियहरू। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनपछि पुनरुत्थान हुनुभयो। अनि आज हामीसँग उहाँको जीवित वचन छ, उहाँ आफैले बोल्नुभएको वचन छ। अनि त्यो वचनलाई प्रियहरू हामीले अध्ययन गऱ्यौँ भने सबै कुराको सत्यता हामीले बाइबलबाट प्राप्त गर्न सक्छौँ। सो क्रिसमसले एउटा दृढताको साथ यो घोषणा गर्छ कि मुक्तिदाता आउनुभयो। यो कुनै कथा होइन। धेरैचोटि हामीले यसलाई कथाको रूपमा हेर्छौँ, हामीले धेरैचोटि कथा भनेर पनि प्रचार गरिरहेको हुन्छौँ, तर यो कुनै कथा होइन, कुनै कल्पना होइन, तर यो संसारलाई नै बदल्ने एउटा सत्य हो। बुझ्नुहोस्, संसारलाई उलटपुलट पारेको छ। आज हामी संसारको हामीले विशेष रिलिजनको, धर्मको हामीले पपुलेसनलाई हेर्छौँ भनेदेखिलाई, पर्सेन्टेजलाई हामी त्यसको प्रतिशतलाई हेर्छौँ भने क्रिस्चियन धर्म किन एकदमै फैलिरहेको छ? अरू अन्य धर्महरूभन्दा किन चाहिँ क्रिस्चियनहरूको धर्मको जुन पनि पर्सेन्टेज चाहिँ बढ्दछ एभ्री इयर्स? किनभने हामीले जिउँदो परमेश्वरलाई आराधना गरिरहेको छौँ। अनि जुन जिउँदो परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँको नाउँमाथि हामीले विश्वास गर्यौँ भने चाहिँ अनन्तता चाहिँ तपाईँ र मेरो निम्ति सुरक्षित हुनेछ। येशू ख्रीष्टको जन्म मानिसको उद्धारको लागि अत्यन्तै आवश्यक छ। प्रियहरू, तपाईँले भन्नुहोला मैले के पाप गरेको छु र? मैले आमाको कोखबाट जन्मिसकेपछि कुनै पनि पाप गरेको छैन। तर प्रियहरू, बाइबलले यो कुरा पनि स्पष्ट बताउँछ कि हाम्रो पुर्खा आदम र हव्वाले जुन गलत काम गरे त्यहीदेखि उता त्यो पाप सरिआएको छ। नि तपाईँ हामीले सोच्दछौँ होला म आमाको गर्भबाट निस्केपछि पापी हुँदैन, म धर्मी छु। तर प्रियहरू, बाइबलले स्पष्टसँगले भन्दछ तपाईँ र म पापी नै हौँ। अनि त्यो पापीले जबसम्म येशूको नाउँलाई स्वीकार गर्दैन तबसम्म त्यो अनन्तताको हामीले सपना नदेखे पनि हुन्छ। येशूको नाउँमा विश्वास गर्नेले मात्रै त्यो उद्धारलाई पाउँदछ। त्यही कारणले येशू ख्रीष्टको जन्म मानिसको उद्धारको लागि चाहिँ अत्यन्तै आवश्यक थियो, किनभने पापको कारण मानिस परमेश्वरबाट टाढा भएको थियो। एक प्रकारको धाँधो, कुनै पनि ब्रिज चाहिँ भत्क्यो भने चाहिँ प्रिय यतादेखि उता जान सकिँदैन। त्यसरी नै प्रिय मानिस र परमेश्वरको सम्बन्ध चाहिँ टुक्रेको थियो, विच्छेद भएको थियो। अनि मानिस अन्धकारमा नै जीवन व्यतीत गरिराखेको थियो। तर परमेश्वरले प्रेममा पहल गर्नुभयो, प्रेम गर्नुभयो। येशू ख्रीष्ट संसारमा आउनुभयो पाप क्षमा दिन, टुटेको सम्बन्धलाई जोड्नका लागि, त्यो बिग्रेको सम्बन्धलाई पुनर्स्थापित गर्नका लागि र मानिसलाई फेरि परमेश्वरसँग मेल गराउनका लागि। स्पष्ट छ प्रियहरू, प्रभु येशूले त्यो सम्बन्धलाई पुनर्स्थापित गर्नुभयो। त्यही कारणले क्रिसमसले हामीलाई यही आशा दिलाउँछ प्रियहरू, अन्धकार अन्तिम होइन, असफलता पनि अन्तिम होइन, र पापभन्दा ठुलो परमेश्वरको अनुग्रह छ। प्रियहरू, तपाईँले जीवनमा त्यस्तो गलत काम गर्नुभयो होला, मैले फेरि पनि भन्नुपर्छ, तपाईँलाई मैले पाप गर्नुहोस् भनेर ऊर्जा दिएको चाहिँ होइन, तर हामी कतिचोटि अन्जानमा पाप गर्छौँ, गलत कुराहरू हुन सक्ला, तर पश्चाताप गर्नेहरूको लागि मौका छ आज पनि र भोलि पनि। सो जो येशूमाथि विश्वास गर्छ, भरोसा गर्छ, उसले नयाँ जीवन प्राप्त गर्न सक्छ। म ग्यारेन्टी दिन्छु, जसले प्रभु येशूमाथि भरोसा गर्छ, विश्वास गर्छ, प्रभु येशूले उसलाई नयाँ जीवन दिन सक्नुहुन्छ। यही नै वास्तवमै क्रिसमसको सन्देश हो। यहाँहरू सबैजनालाई आउँदो क्रिसमस र नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह।